कतै नि गयो शिव छोरा?
पानी लाउन खेतमा।
अनि भर्खरै मेरो पाला मैले लाएर आएको छु त।
होइन, अङ्कलको नि कतै भत्किएछ है, धेरै पानी भएर म हेरिदिन्छु, मेरा नि लाउँछु।
ए त्यो पनि हो।
अब मेरो ट्याक्क टमक्क भरेर आउँछु, यति यति आउने गरी भरेर आउँछु क्या अब, नत्र झार धेरै भएछ क्या अङ्कल।
हुन त तिमी झार चाहिँ हुन्छ खेत रोपेपछि। अब अङ्कल अलिक बुढो भयो, काल्न साल्न गुल्टिया रहेछन् भने पनि अलिकति थुनथान गरिदिन्छु भनेर।
हो, यसो थुनथान गरिदिन्छु नि अङ्कल।
ल
भोलि मेरा चामल भएन भने अङ्कल कहाँ गएर नि खान पाइयो भात।
ए ढाँटेका होलान्।
होइन, त्यो त हामी अब एउटै परियो के अरे, अब यता नभए उता हाम्रो नुन पैँचो माग्ने ठाउँ हो कि होइन?
हो त नि, हो त नि, हो हो हो,
होइन, शिवले ढाँटेका होलान् कि फेरि पानी लाउँदैन सुक्खा होला खेत।
होइन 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 होइन, त्यो होइन, किनभने हामी हिजो काउरेमा सँगै जन्मियो, सँगै हुर्कियो
होइन
अँ अँ
होइन। हामी एकअर्कामा आगो नभए आगो माग्ने, नुन नभए नुन पैँचो माग्ने ठाउँको हामी दाजुभाइ हो कि।
अँ
तिमीले कुरो बुझ्दैनौ, तिमी ऋषि धमला जस्तो कुरो बटार्दै हिँड्छौ, मलाई मन पर्दैन के।
कुरो बटारेको होइन के सर, तपाईँले अब उहाँ पानी लाउन हिँडेको मान्छे अहिले शिव सरलाई बटारिएर देखेर अनि त्यहाँ नगएर हुन्छ। अहिले भर्खरै तपाईँ पानी लाएर आउनुभयो, अब उहाँ झर्नुहुन्छ अनि गइसकेपछि
उहाँका पालामा लाएर आउनु हो नि त, मेरो पालामा झरेको नि
मेरो पाला सुन सुन, मैले लाएर आएँ, भाइको घर अब छोराको घर अलि माथि 15 मिनट माथि छ, मेरो 15 मिनट तल छ।
पाल त 15 मिनट भयो बल्ल आएको। अँ अँ अँ
म अहिले 7:30तिर गएर खुट्टा लाएर कुलो सोधाइदिने हो, सबै मुहान सोहान सबै ठिक छन्, कुलो सोधाइदिने, म 10 मिनटमा आउँछु त के फरक पऱ्यो त नि।
अँ
केही फरक
त्यसरी त केही होइन, तर चित्त बुझ्नु पऱ्यो क्या फेरि।
चित्त बुझेर त कुरो भएको छ नि।
पानी खोलाको पानी ठेलिएर सललल गएको छ, पानी जति छ क्या अहिले।
अँ छ होइन,
जति
पानी छ, पानी भएपछि ढुक्क भयो क्या।
पानी भएपछि त ढुक्क भयो। ल त्यसो भए ढुक्क हुनुहुन्छ भाइसित
हो, एकदम एकदम ढुक्क भयो।
म ढुक्क छु यार, परेन।
भनेपछि पानी लाउनु जानै परेन।
म बेलुका 7:30 बजे जान्छु।
कति सुख यार डिलामणि कृष्णलाई यार, सबै गाउँका दाजुभाइले गएर खेतमा पानी लगाइदिएर छन्, रोपेर आए मात्रै हुँदो रहेछ।
म काल
यत्र गाँच भयो
गाँस यत्र यत्र छन्।
छन् नि,
फेरि मजाले चाहिँ
के हालेको बुढा मल
के पनि अहिले भैँसीको मल्लहरू बोकेर हालेको देखेनौ?
यो उही सेक्रेट, उही खाना बनाउनेले सेक्रेट मसला भने चाहिँ सेक्रेट के छ के छ के
के छ के छ क्या यार, जाँदा आइडिया यार।
आउँछ नि भाइ, अब किसान हो, दिनरात गर्नु पऱ्यो, हामीलाई लाज शरम छैन। ऊ छोरो सर मास्टर हुँ भनेर पनि असारमा काम गरे,
छैन छैन।
अँ
अलि लाए कान्ला लाए, कसैले बोलायो भने म जान्छु, म खाली छु भने त्यो हो नि भाइ, आफ्नो परिश्रम लिने हो नि।
भने
त्यही भएर शरीर फुर्तिलो पनि हुन्छ क्या त्यसो भएपछि, हेल्दी पनि हुन्छ।
भाइ त शिक्षक भए पनि एउटा कृषक शिक्षक हो क्या उहाँ,
अरू भएको भए म मास्टर हुँ, मैले काम गर्न हुन्न भन्थेँ।
उहाँ त कृषक शिक्षक हो।
मेरो दुईटा मन्त्र छन् क्या अङ्कल, एउटा गाउँको बसाइ र खेतीपातीलाई अन्तर्राष्ट्रिय ब्रान्डिङ गर्ने
अँ
हो
सामाजिक सञ्जालको माध्यमबाट।
अँ
यसमा हजुरहरूले गरेकोले नि यसले धेरै ब्रान्ड बढाएको छ क्या हाम्रो
त्यही।
बडा छ बडा छ, एकदम धन्यवाद छ त्यसको लागि हजुरलाई।
कृषि पेसाप्रतिको ब्रान्ड होइन।
र तपाईँले गरेको कामप्रति पनि
यो त्यो काम त एकदम नराम्रो काम हो भन्ने हुन्छ नि, तर सबैले हाल्दै गएपछि त्यसलाई सञ्जाल ए किन हाल्छ, काम गरेको नि देखायो भन्छ नि मान्छेले, त्यो नबुझेर हो क्या।
अँ अँ नबुझेर।
हाम्रो जुन खालको संस्कृति छ, कृषि संस्कृति, श्रम गर्ने संस्कृति, त्यो अन्तर्राष्ट्रिय स्तरमा ब्रान्डेड भयो भने त होइन हाम्रा भर्खरैका हुर्कौला युवाहरूले पनि त्यो काम गर्न आकर्षित हुन्छन् नि त,
हो
अँ
व्यावसायिक रूपले त्यो खेती गर्न नि भोलि आकर्षित हुन्छ।
एकदम राम्रो भन्नुभयो।
अझ खेतीपातीको काम गर्ने भनेको केही नभएका मान्छेले गर्ने भन्ने बनायो क्या।
त्यो नजिर बसाल्न पऱ्यो क्या मान्छेलाई, काम गरेको काम गर्न पर्ने रहेछ
अँ
हो,
होइन, राम्रो मान्छे पढे लेखे पनि काम गर्न पर्ने रहेछ, नजिर बसाल्न पऱ्यो, त्यो उहाँले गर्नु।
अनि ग्रामीण भेगको बसाइ, अमेरिकामा सबभन्दा धनी मान्छे गाममा घोडा पालेर घोडा चढेर चल्छ, बगान बनाएर बस्छ क्या। हाम्रा के भने दुई पैसो भयो सिमेन्टको मल ठडाउन पोखरा काठमाडौँ झरिहाल्ने चलन भयो।
अँ
रिटायर्ड लाइफ त गाउँमा बस्ने हो नि अङ्कल, यति आनन्द छ हेर्नुहोस् त यहाँ,
गाउँमा ठिक छ।
उहाँ त महँगो छ क्या जिन्दगी, सहर बजारमा त
ल ल
जिन्दगी महँगो छ नि। यो अहिले यहाँ दाइ कहाँ आइयो, चिया खाइयो, भट्ट खाइयो, मकै खाइयो, त्यति अब पोखरामा त्यति खाए भए 200 300, तिनजनाको तिर्दा 1000 तिरेर हिँड्नु पर्थ्यो क्या
40-50 हजार तल केही हुन्न, यहाँ 10,000 भए पुग्छ।
तिरिन्थ्यो। अनि कसैले आऊ शिव सर खाम भन्थ्यो, कसले चिन्छ शिव सर भनेर त्यही स्याङ्ना त्यो
त्यतिखेर। भन्ने थिएन।
गाउँ भनेको गाउँ हो नि क्या।
अब मेरा मोही छैन, हरहरी खरो भइ त हजुर कहाँ गएर एक ऊ चाहिँ के अरे डोलु मोही ल्यायो नि, त्यो मोहीको पैसा त तिर्न पर्दैन नि।
होइन, नुन पैँचो भनिसकेँ नि मैले, आगो पैँचो माग्ने ठाउँ हो कि हाम्रो।
होइन भाइले त्यो पराल बोकेको, त्यो बोरा दुईवटा खापेको होइन, त्यो जोतेको त्यहाँ चाहिँ अनि त्यो उहाँ चौतारोमा त्यो डाँठको भारी त्यो के बोकेको सबै हामीले हेरियो नि त सामान्य होइन।
त्यो एकछिन अरूले जस्तो त 1 मिनट 2 मिनट देखाएको होइन कि फेरि।
होइन फेरि उहाँले त फेरि एकदम लागेर हो के, दाउरा भारीदेखि लिएर त्यो यो काम होइन एकदम राम्रो गर्ने। फेरि पढाउन पनि उहाँले पढाएपछि एउटा पनि फेल खाएन है। अब उहाँलाई हामीले यहाँ पञ्चमूलमा आउनुपर्छ भने हौ, आफ्नो गाउँ बनाउने, आफ्नो ठाउँ बनाउने होइन। अब एकदम यस्तो मान्छे चाहिँ पञ्चमूलमा आइदिने भने त्यहाँको विद्यालयले 100मा 100 ल्याउँछ म्याथ साइन्समा।
फाइनल डेस्टिनेसन त यही
ल्याउँछ ल्याउँछ।
ढुक्क, यो कुरो चाहिँ मैले अहिले भनिदिएँ कि होइन। ल अब भाइले पानी लाएपछि तपाईँ ढुक्क,
म बेलुका 7:30 बजी जान्छु कि।
ल ल ल, जान पर्ने भयो अब, पालो मिचिन्छ फेरि।
धान डबल फल्छ होइन। ल हस् हुन्छ ल।
ल ल ल।
के ल के फरक पर्दैन।